आम माफी पाएर छुटे, पूर्व पत्नी र दुई बालिकाको नृशंस हत्या गरे। राष्ट्रपतिबाट कैद मिनाहा पाएका सुजनमाथि कर्तव्य ज्यान चोरी र भागी भगाइएको गरी 3 मुद्दा थिए। उनी एकपछि अर्को कारागार ट्रान्सफर भइरहेका थिए। पाल्पाको तानसेन नगरपालिका 7 साबिक वडा नम्बर 11 बाखोर प्रवास पुर्ख्यौली घर भई बुटवलमा बस्दै आएका सुजन कोइराला आफ्नै दाजुको हत्या अभियोगमा कारागारमा थिए। असल आचरणको कारण देखाउँदै 2081 सालको संविधान दिवसलाई पारेर उनलाई राष्ट्रपति कार्यालय आम माफी दियो। पुरा कैद भुक्तान नगरी उनी जेलमुक्त भए। उनै सुजनले जेलमुक्त भएको एक वर्ष नबित्दै बुधबार राति वर्षीय पत्नी 34 वर्षीय दिपा बस्याल सहित अब दुई बालिका 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीलाई आफ्नै घर बोलाएर एउटै बेडमा हत्या गरे। प्रेम विवाह भएको 4 महिनामै आफ्नो सहोदर दाई सुधीरको हत्या गरी जेल चलान भएपछि दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरेकी थिइन्। त्यसपछि दिपाले कावासोतीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। शङ्कर अहिले रोजगारीका सिलसिलामा युएईमा छन्। दिपासँगै हत्या गरिएका दुई छोरी ढकालतर्फका हुन्। दिपा पाल्पाको तानसेनमा स्वास्थ्यकर्मी थिइन्। उनी दुई छोरीसहित बुटवलमा आफन्तको विवाहमा आएको थाहा पाएर सुजनले आफ्नो घरमा बोलाएका थिए। जेलमुक्त भए लगत्तै सुजनले दिपासँग पुनः फोन सम्पर्क गर्ने गरेको खुलेको छ। सुजनले दिपाका आफन्तलाई मारिदिनेसम्म धम्की दिँदै आफू कहाँ आउन दबाब दिने गरेको स्थानीयहरू बताउँछन्। सुजन बुटवल उपमहानगरपालिका 11 होराइजन स्कुल नजिकै मिलिजुली पथ स्थित टिनको छानोसहितको एकतले घरमा बस्दै आएका थिए। सुजन निवास लेखेको उक्त घरमा उनले जेलमा बनाएका हस्तकला सामग्रीहरू भरिएको छ।